अहिले जिल्लामा सिँचाइ पुगेका अधिकांश ठाउँका खेतमा धान हरियो छ, तर पानीको अभाव रहेको ठाउँमा अझै खेती भएको छैन। शान्तिनगर गाउँपालिका 5 ढोरेनी, बागडोई लगायत गाउँका किसानहरू भने अहिलेसम्म पानी अभावका कारण धान खेती नभएको भन्दै चिन्तित छन्। साउन महिना आधा जाँदा पनि अझै खेत बाँझो रहेको स्थानीयहरू बताउँछन्।
कहाँबाट लाउने बिना पानीको पानी सानी केही छैन, के लगाउने धान? योभन्दा अगाडिको वर्षमा त हुन्थ्यो, अब यो वर्ष के भयो?
पानी नभएर यस्तो छ पानीको हालत, के गर्नु यस्तै छ।
सानो सानो यो पानी चलाइरहेका यहाँ खेतभरि सबै बाँझा छन्।
गाउँपालिकामा 2750 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। कुनै समय असार महिनामा खेती हुने यो ठाउँमा अहिले खोलामा पानी नहुँदा र जथाभावी उत्खनन गर्दा कुलोभन्दा गहिरो खोला हुँदा सिँचाइ समस्या हुने गरेको स्थानीय सियाराम चौधरी बताउनुहुन्छ।
हाम्रो यो साउन 15 सम्म पनि हामीले खेती लगाउन पाएका छैनौँ। यही कारणले गर्दा ग्राभेल उठाउने र यो जथाभावी ग्राभेल उठाएर यो खोलो ढसेर हाम्रो 3-4 मिटर गहिराइ भइसकेको हुनाले हामीले खेती लगाउन पाएका छैनौँ।
अहिले धेरै किसानका खेतहरू पानी अभावका कारण बाँझो रहेको भन्दै अर्का स्थानीय इमबहादुर विष्टले आफूहरू निकै चिन्तित रहेको बताउनुहुन्छ। बौला खोलामा जथाभावी उत्खनन गरेर खोलो गहिरो हुँदा पनि कुलामा पानी नआउने गरेको उहाँको भनाइ छ।
तल्लो मौजा, यो मौजा, यिनी तिनवटा साह्रै नै पानीको अभाव छ यो ठाउँमा। यो त खोलो धेरै गहिरो भयो, यो जथाभावी उत्खनन गरेर यो खोला सत्यानाश बनाइदिए। धेरै गहिरो भयो खोलो, पानी कुलो माथि छ, खोलो तल छ।
खेती गर्ने बेलामा किसानहरूले न समयमै मल पाउँछन् न पानी नै। यस्तै पीडा भोग्दै आएका छन् किसानहरू। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।